तपाईँको हज सहरदेखि 2 दिनभित्र सक्छ।
हामी यो खनार आइपुग्यौँ। यो खनारबाट अगाडि बढ्ने क्रममा
ए ल ल ल ल, खबर गरौँ न तपाईँ।
छौँ।
ल, अलिकति म भुलिहाल्छु कि धेरै भुलिरहेँ।
यो धरती हाम्रा आमाको आँचल हो।
ल ल, हुन्छ सर, ल।
यो आकाश हाम्रा सपनाको आँगन हो। यो देश हाम्रो अस्तित्व हो। यो माटो हाम्रो सास हो।
यो फ्याक्टरी भएको ठाउँमा चाहिँ अलिक घरहरू बस्न चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
हिमाल हाम्रा हृदयका शिखर हुन्, जहाँ गोर्खालीको साहस फुल्छ।
केमिकलको गन्धहरू आउँछ।
पहाड हाम्रा परिश्रमका ढुङ्गा हुन्, जहाँ आमाले पसिना झार्छिन्। तराई हाम्रा पेटका अन्न हुन्, जहाँ बुवाको श्रम मुस्कान बन्छ। यी तिलमटै मुटु जोडिँदा नेपालको आत्मा बोल्छ, म जीवित छु।
यो चाहिँ खनारको इन्डस्ट्रियल एरिया हो। जानकारी हजुर तिमीहरूलाई देखाउनेछु।
नेपाल मेरो माटो
त्यहाँ फ्याक्ट्रीहरू छ, लाइनमा छ,
हो, मेरो इमान मेरो प्राण हो।
इन्डस्ट्रियल लाइन।
सगरमाथा जस्तो उठ्ने हिम्मत छ, तर आमा रोए भने त्यो मेरो हार हो। हामी नेपाली एउटै सासमा बाँधिएका छौँ, नभास।
अहिले यसो निदाइहालिएछ भने पनि तपाईँ चाल पाइहाल्नुहुन्छ त्यहाँबाट हेरेर है, होइन? चाल पाइहाल्छ नि, निदाउनु त हुँदै हुँदैन।
तपाईँले निदाउनु भने त बर्बाद भइहाल्यो।
अस्ति नै निदाउँछ छैन, अघि झ्याललाई त खुल्ला राखिदिनु भयो, किन झ्याल खुल्ला राख्नु हो भन्दै थियो नि। घर जाने पारा चाहिँ तेरो चिसो भयो भने त निदाइँदैन। आइदियो त्यो खुल्ला राख्नु भएको वास्तवमा यस्तो आइडिया हुनैपर्छ।
एकखेप भनौँ है त यो।
धुलो जस्तो लाग्यो है।
दुबीतिर आइयो हामी अहिले। यो दुबीको दृश्यहरू म तपाईँहरूलाई कैद गर्ने कोसिस गरिरहेको छु। गाडीभित्र भएर होला त्यति राम्रो क्लियर भ्यू देखाउन त सकिएन, त्यही पनि कोसिस छ मेरो। यो चाहिँ अहिले फिलहाल आजकल दुबीको स्थिति हो, यस्तो छ। बाटोहरू बन्ने क्रम छन्। चाहिँ ठुलो बस्ती भइसकेको छ दुबी आज। यस्तो स्थिति छ। सुरक्षाकर्मीहरूको पहरा पनि उति नै छ, मरण ट्राफिक चाहिँ कन्ट्रोल भएको छैन। यो अव्यवस्थित पार्किङले गर्दा होला सायद यो अलिकति क्राउड देखिएको छ। रोक्छ, हेर्दैनन् मान्छे अगाडि पछाडि यसरी यस्तो स्थितिमा।
हामीले नै फोन उठाएर होइन या फोन गरेर भनेको भए होइन के फरक पर्दो र है? त्यहाँ उसले क्या
केले
उसले क्या
त्यही त
त्यही त त्यो भनेको भने के फरक पर्दो र होइन?
फटा
हटा
दुइटै उस यस्तै जोडी मिलेछ, ठिकै भयो त। यस्तोको भरोसा लिएर काम गर्न थाल्यो भने त
फसिन्छ,
फसिन्छ। पहिले
फसाइहाल्यो
पहिले जे हुनु पहिले राम्रै भएछ।
रामसार। धोतीहरूको उ नै नहुँदो रहेछ क्या, ठग्ने मात्रै। त 1-2% होला राम्रो, नत्र यिनीहरूको खराब इन्टेन्सन क्या हुँदो रहेछ क्या धोतीभरि सबै। सुरुमा त सानो बोल्ने होइन, अझ अराए जस्तो एउटा प्यारेन्टिङ एउटा केयरिङ जस्तो होइन, त्यो हिसाबको छ नि त ऊ रामसार पनि होइन। ल भन्नु त हाँस्ने, अझ यसो 2-4 हजार खर्च, 1-2 हजार खर्च पनि गरे जस्तो गर्ने, त्यसरी त्यसरी म्यानिपुलेट गर्छ नि त मान्छेलाई। महा खुङ्खार रहेछ यो त।
त्योभन्दा फटा त को हुनु?
यो काट्नु है फेरि हामी बोलेको त्यो नहाल्नु,
त्यस्तो त आउँदैन होइन, काट्नु पर्दैन, ऊ भइहाल्छ नि, इरेज भइहाल्छ नि।
त्यसलाई साउन्ड भन्नाले पोस्ट नगर्नु होला छोड्नु।
साउन्ड इरेज हुन्छ, साउन्ड काटिहालिन्छ नि, साउन्ड त हाल्दैनौँ नि। आज चाहिँ यो
सबै मधेसी त्यही त भयो नि हालत ल। अन्त यहाँका चौधरी पनि मधेसी नै रहेछन् क्या, हाम्रो पश्चिमको त्यस्तो हुँदैन।
यस्तै हात्ती र हात्ती छाप्छ अब जस्तो।
होइन, पश्चिमको मधेसीहरूको के अरे चौधरी भनेको फरक हो क्या, मगरहरू भने जस्तै भनौँ न, उनीहरूको ल्याङ्ग्वेज फरक हुन्छ, चौधरी भाषा छुट्टै हुन्छ।
चौधरी भाषा यही यिनीहरू उनी बोल्दो रहेछ,
मैथिली।
मैथिली नै बोल्छन्।
चौधरी हुन्छ तर प्रायः मैथिली नै बोल्छ।
प्रायः मैथिली नै बोल्छन् क्या यिनीहरूको भनेको। त्यो यस्तो फरक हुँदो रहेछ क्या यो पूर्वी उ र नि पश्चिमको। जस्तै तपाईँ कैलाली, बर्दिया, दाङतिरका चौधरीहरूको हेर्नु त कपिलवस्तु, त्यो मैथिली जान्दैनन् बोल्न।
बोल्नै आउँदैन।
उनीहरूको आफ्नै चौधरी भाषा हुन्छ क्या, चौधरी भाषा हुन्छ। त्यो मधेसी र चौधरी भनेको त्यो भाषा पनि हरेक कुराले फरकै हुन्छ। यतातिरको याद गर्नु सबै त्यही त तपाईँ याद थिएन, त्यो हेर्दाखेरि चौधरी जस्तो देखिन्न थियो र पनि सबै यिनीहरूको कुराकानी सबै मिल्थ्यो त। मधेसी नै हुन् क्या यताको चौधरी भन्नु, त्यो ट्याग मात्रै चौधरीको लागेको क्या।
फरकै छैन यिनीमा साँच्चै भन्यो भने।
मधेसी नै हो नि,
चौधरी हुँ भन्छन् तर
मधेसी हो सबै। अहिले मेरो यो पुल्ली अब आज या भोलि आउँछ कलकत्ताबाट।
को?
फुल्ली हालेको भए 100, 110, 20मा पुग्दा यति बेला अघि पुगिन्थ्यो। 60भन्दा 60, 70, 80भन्दा माथि लगेको। कहिलेकाहीँ जति स्पिड कुद्दा त्यो पुल्ली बढी कुद्छ नि त, घुम्छ। बढी स्पिड घुम्दाखेरि कहिलेकाहीँ ढ्याक्कै रोकियो भने अनि झ्यापझुप गयो। नियममा हेर्छन् क्या।
इन्डियामा
दिल्लीमा
नियम भन्दा पनि त्यहाँ जानु त खतम लाग्छ।
होइन, इन्डियामा, अझ रसियामा त झन् होइन, आफ्नो ल्यान्ड गर्नु तपाईँको नो टेन्सन।
उहाँ त अब ठुलो छ नि त,
निदाउनु भयो क्या?
होइन, तर तपाईँ हामीले ढाँट्न मिल्दै मिल्दैन है, तपाईँ त सिसा देखिहाल्नुहुन्छ।
देखिहाल्छ। ढाँट्यो भने त फेरि सुई लगाइदिइहाल्छ
सुई ल्याइदिए।
होइन, ढाँट्यो भने त फेरि सिरिन्ज रेडी। सबैसँग पङ्गा लिनु र डक्टरसँग पङ्गा नलिनु।
सुई भेटिहालिन्छ।
हो, विराटमा टाढै लाग्छ हौ मलाई।
टाढै छ नि
तर
धरान नजिक पऱ्यो
अलिकति।
विराटनगर भन्दा धरान नजिक हो र?
हो त, धरान 20 किलोमिटर हो, यता 24-25 किलोमिटर होइन,
होइन, 17-18
यता है 24 किलोमिटर।
24 किलो। ओ कहाँ कहाँ बसपारादेखि
टाढा पो छ त। इटहरीदेखि पुलचोकदेखि टक्रक्कै 24 छ उसम्म, नत्र अझै तल तल गयो भने त बढी छ।
ए पूर्वै लाइन
अझै अगाडि हो,
अलिकति अगाडि राख्नुहोस्, आइपुग्यो,
टाढै छ क्या। 2000को तेल हाल्नु पनि ठिक्क हुन्छ क्या यहाँलाई।
भइहाल्छ,
5000 सुहाउन पनि पुग्छ।
चिन्ता नलिनु।
अब त भाइ रोपे अरे नि।